फर्सी नेटवर्क हेर्न कै लागी।
काम समातेर विदेश भने चाहिँ म आउँदिनँ, नेपालमै गएर आफ्नै नेपालमा गएर बरु केही गर्छु बरु भनेर चाहिँ आएर मेकानिक फेरि पहिलेको काममा हात हालेँ।
खाना एकचोटि बिहान खाना एकचोटि बेलुका, कहिले बेलुकाको पनि बिहानको पनि खाना खान्थेन। त्यो टेन्सनले होला मलाई पनि भन्नु सकेन उसले।
ऊ पछि लाएर आउने के, कतै जानु नदिने, बिहे नगर्दाखेरि पनि उनी चाहिँ बिहे नगर्दा नि अब आफ्नै बुढा जस्तो ठानेर कतै हिँड्नु नदिने, के गर्नु नदिने, केटा रे रेप रे के के दुनियाँदानी भएको नभएको त्यो अहिलेसम्म त्यस्तो केस चाहिँ अहिलेसम्म नेपालमा कसैले पनि हालेको छैन होला, त्यस्तो हाल्यो कि त्यति बेला पनि छुट्याएर लाग्यो उनीहरूले। अब भन्न थाल्यो अलिक छेत्रीसम्म भयो नि हुन्थ्यो, अब यो चेपाङ कसरी खुट्टा ढोग्ने कसरी हेर्दा नि बनेको छ ठुल्बाहरूले। एकदमै गाह्रो, धेरै कठिन पऱ्यो। सायद यस्तो त अहिलेसम्म लैला मजनुमा पनि परेको छैन होला। जिद्दी छ नि, एकदम जिद्दी छ। कहिले कहिले फोकटै बेगर जस्तो लाग्छ अहिले त। म चाहिँ छक्क परेँ कि 12 वर्षको थियो, यत्रो थियो कि कट्टु लाएर हिँड्थ्यो है, कट्टु लाएर हिँड्थ्यो। कति सानो कपडा छ्या कस्तो देखेको तिमीलाई भनेको, ऊ त पुरै नुहाइ होइन, पुरै वान पिस लाएर आइरहेको छ कि।
फर्सी नेटवर्क हेर्न कै लागी।
अब यसको मेन इन्जिन चाहिँ अब मैले अमेरिका ल्याएको थिएँ, अनि अब ल्याउने जारी नै छ यसको इन्जिन चाहिँ। इन्जिन ल्याएपछि फेरि यसको सुरु हुन्छ, अनि त्यही भएर अहिले नल्याउने चाहिँ यसको सामानहरू बिस्तारै चाहिँ यसको जुन पार्टहरू चाहिँ मैले खोलेर निकालेर राखेको छ, अनि तयार हुन्छ।
जस्तो अमेरिकाबाट यसको इन्जिन ल्याउने तपाईँले तयारी गर्दै हुनुहुन्छ, सोध्नु पनि भएको छ भन्नुभयो, ठ्याक्कै आफ्नै लागतमा ल्याउने हो कि कहीँ कतैबाट सहयोग आउने हो कि खास के हो?
होइन आफ्नै होइन सहयोग आउँछ भन्दा नि अब नरानी भने अब इन्जिन चाहिँ अब एउटा अङ्कलले खोजिदिनु भएको थियो, त्यो इन्जिनलाई चाहिँ लगभग 4000 देखि 4500 डलरसम्म पर्छ भन्नुभएको थियो।
साथीभाइको तर्फबाट हो कि के हो खास? त्यो त साह्रै महँगो रकम हो नि त।
त्यही भएर अनि पाउनु त पाउँछ, अब होइन नत्र भएन नि म अरू दिल्लीमा गएर भयो भने खोजेर ल्याएर हाल्छ भने चाहिँ त्यो अहिले चाहिँ अलि आर्थिक कम भएको कारणले चाहिँ अनि जानु पनि कतै हिँड्न पनि सकिरहेको छैन, त्यही भएर बर्खा लागिरहेको छ, त्यस कारण सकिरहेको छैन। हुन्छ यो बिस्तारै हुन्छ, यो अहिले चाहिँ खोलेर राखेको छ, 80% सकिसकेको हो। यसको पार्ट जति बन्नु पार्टहरू बनिसकेको छ, यसको अब विन्स कभरहरू मात्र हुनु बाँकी छ, कभर भइसक्यो हुन्छ। यो परीक्षणको लागि केही दिन मात्र बाँकी छ।
यो पनि भनेपछि लगभग अब केही समय पछाडि परीक्षण गर्नुहुन्छ है
हजुर इन्जिन अब
इन्जिन आएपछि?
इन्जिन आएपछि
ठिक छ। हामी अब यता यो सामानहरू जुन देखिरहेका छौँ यसकै लागि हो कि खास के हो यो यिनीहरू चाहिँ?
यो चाहिँ यसकै विन्सहरू हो, विन्सहरू एलिभेटर विन्सहरू हो, एलिभेटर एलिभेन रोटरहरू छ यसमा चाहिँ, यसमै लागि युज हुने चाहिँ पार्टहरू
दुइटै यो प्यारामोटर र मिनी क्राफ्ट दुइटैको लागि हो कि खास के हो यो?
होइन। यो प्लेनको मात्रै लागि मात्र हो, प्लेनको लागि मात्र हो। यो चाहिँ प्यारामोटर, यो चाहिँ प्यारामोटर यसको यति मात्र छ,
अब यसमा केही पनि छैन होइन?
छैन एउटा प्यारासुट छ त्यति हो।
सो तपाईँको चाहिँ अब यो खास उद्देश्य हुन्छ नि त, यो बनाउनु त भयो होइन, अब यो धेरै बनाउने उद्देश्य हो कि अझ सहयोगहरू आइरहेको खण्डमा अझ धेरै अरू अरू पनि बनाउने उद्देश्य हो कि खास उद्देश्य चाहिँ तपाईँको के हो, मेन उद्देश्य?
हजुर मेरो चाहिँ अब मेन उद्देश्य भन्दा पनि यस्तै बनाएर चाहिँ गइरहने पाउँ भन्ने चाहिँ एउटा उद्देश्य हो मेरो चाहिँ। यसलाई नै निरन्तर भरि चाहिँ बनाइरहने, नयाँ नयाँ चाहिँ बनाइरहने। अब म चाहिँ केही दिन उता केही दिनमा चाहिँ अब बनाउँदैछु, के अरे बोर्ड बनाउँदैछु, एक महिनाभित्र चाहिँ तयार गर्छु बोर्ड बनाएर यसको यो इन्जिनियर राखेर चाहिँ हावाको माध्यमबाट चाहिँ अरू चाहिँ ब्लेडले हुन्छ, जुन पानीमा ब्लेडलाई चाहिँ घोलेर अगाडि फोर्स एक्स्ट्रा अगाडि धकेल्ने हुन्छ। यो चाहिँ हाम्रो प्यारामोटर छ, यो प्यारामोटरबाट चाहिँ यसको हावाको फोर्सले चाहिँ अगाडि धकेलेर जुन जहाज हुन्छ नि सानोतिनो 6 जना 7 जना चढ्ने मैले चाहिँ बनाउँदैछु। अब एक महिनाभित्र तयार हुन्छ त्यो नि।
जस्तो तपाईँले यो उडाउनु भयो केही महिना अगाडि होइन, तपाईँले जुन सोच लिनु भएको थियो जति मैले प्राप्त गर्न सक्छु भन्नुभएको थियो त्यो पाउनु भयो कि पाउनु भएन?
अब यो चाहिँ मैले यो जुन प्यारामोटर सोचेको चाहिँ मैले भयो, अब यसको चाहिँ भएको छैन, के अरे मिनी एयरक्राफ्ट चाहिँ भएको छैन, यसको चाहिँ मैले पुरै प्राप्त भएँ।
प्यारा मोटर सफल रूपमा उहाँले परीक्षण गरिसक्नु भएको छ, उडाइसक्नु भएको छ। अब त्यो कामको निकै प्रशंसनीय पनि छ, प्रशंसा पनि भइराखेको छ, चौतर्फी रूपमा उहाँलाई मन पनि पराइराख्नु भएको छ। अब सहयोगका कुराहरू पनि आइराखेको छ र अहिले मिनी एयरक्राफ्ट पनि निर्माण गर्दै हुनुहुन्छ। अघि हामीले हेरि पनि सकेका छौँ, तपाईँहरूले पनि देखिसक्नु भएको छ। र यति बेला हामीसँग कुराकानी गर्नका लागि उहाँ सरोजजी नै हुनुहुन्छ। सरोजजीको निवासमा नै हामी आएका छौँ र सरोजजीसँगै सरोजजीको धर्मपत्नी हुनुहुन्छ, त्यस्तै मम्मी पनि हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्न लागिराखेका छौँ र यति बेला म सरोजजी र उहाँको परिवार तिनजना नै हुनुहुन्छ हामीसँग, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। सरोजजीलाई स्वागत छ फर्सी नेटवर्कमा।
हस् नमस्कार।
तपाईँलाई पनि स्वागत छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम आशिका प्रजा
अधिकारी पनि जोड्नु न, किन नजोड्नु भएको।
अधिकारी।
अनि मम्मीलाई पनि स्वागत छ फर्सी नेटवर्कमा।
मेरो लीला प्रजा।
स्वागत छ। अब सरोजजीतर्फ जान चाहेँ मैले, कस्तो भइराखेको छ अब प्यारा मोटर सहज रूपमा एउटा परीक्षण गरिसक्नु भएको छ, उडाइसक्नु भएको छ, अहिले अब मिनी एयरक्राफ्ट पनि निर्माण गर्दै हुनुहुन्छ, के भइरहेको छ कामहरू?
मिनी एयरक्राफ्ट चाहिँ अब इन्जिनको कारणले रोकिरहेको छ अहिले, भन्नु पर्ला अब आर्थिकको चाहिँ अलि अभाव भएको कारणले रोकिरहेको छ। प्यारामोटर चाहिँ अब परीक्षण पनि सफल भइसकेको छ, अब भइरहेको छ। अब इन्जिनको चाहिँ वेट गरिरहेको छ। अब इन्जिन आएपछि फेरि सुरु हुन्छ मिनी एयरक्राफ्ट। अब फेरि अहिले तत्कालै चाहिँ अब बोट पनि बनाउँदैछु, पानी जहाज सानो, अब 6 जनासम्म चढ्न मिल्ने र हावाको माध्यमबाट चल्ने, जुन चाहिँ अरू चाहिँ ब्लेडले चल्छ त्यसलाई चाहिँ हावा जस्तै प्यारामोटरलाई जसरी पुस गर्छ ठेल्छ नि, जस्तै बोटलाई पनि त्यसरी नै ठेल्ने, त्यसै बनाउँदैछु। यसै चलिरहेको छ जिन्दगी।
ठ्याक्कै अब बोट चाहिँ बनाउने भन्नुभयो, दुईवटा त बनाइसक्नु भएको छ, एउटा त सफल रूपमा परीक्षण पनि गरिसक्नु भएको छ, मिनी एयरक्राफ्ट चाहिँ बन्दैछ र बोट चाहिँ बनेको छैन, हामीले देखेनौँ होइन, बनाउने लक्ष्य चाहिँ तपाईँको। ठ्याक्कै अब बोट यो हामीले नर्मल यतातिरकै खोलामा चाहिँ चलाउन मिल्ने खालको हो कि ताल नै हुनुपर्छ कि खास?
तालसाल केही भयो भने त्यो चाहिँ हिलोमा पनि चलिन्छ, किनकि त्यसको ब्लेड हुँदैन। अब इन्जिन मेसिन रेडिमेड छ, अब त्यो चाहिँ रेडिमेडै छ। अब हामीलाई सिर्फ चाहियो भने एउटा बोट हो, बोट बनाउन अब त्यति ठुलो कुरो छैन, सानोतिनो बोट त बनाउन सकिहाल्छ। त्यही अब त्यो चाहिँ अब हिलोमा पनि चढ्न सक्ने, जुन चाहिँ ब्लेडले होइन कि जुन हावाले धकेल्ने, हावाले चाहिँ पुस गरेर चाहिँ अगाडि बढ्ने खालको हो। त्यही भएर अब मेसिन चाहिँ रेडिमेडै छ। अब बोट बनाउनु पर्ने छ, बोट पनि म बनाइहाल्छु। अब परीक्षण पनि हुन्छ, चाँडोभन्दा चाँडो हुन्छ।
हुन त कुन चाहिँ मम्मीलाई कुन चाहिँ आमालाई चाहिँ खुसी नलागेर यो छोराको यो सफलताप्रति होइन, तपाईँ पनि खुसी हुनुहुन्छ, हामीले देखि पनि राखेका छौँ। अहिले चाहिँ अब जुन पहिलो मिनी एयरक्राफ्ट बनाइराख्नु भएको छ, प्यारामोटर उडाइसक्नु भएको छ, अहिले अब फेरि बोट बनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
धेरै धेरै खुसी लागिरहेको छ। अब उसले आँटेको कुरा सफल भइरहेछ, सफल भउन्। मैले बोलेको कुराबाट राम्रो हुन्। अब त्यही गर्दै जाँदा राम्रो हुँदाखेरि सबैलाई खुसी हुन्छ, सबैले देख्नु पाउँछ, झन् त मान बढ्छ, झन् इज्जत बढ्छ। उसले यस्तो आँटेको काममा चाहिँ अलिकति त्यही ठुलो प्लेनको लागि चाहिँ अलिकति रकम पुगेन, त्यसको लागि चाहिँ अलिकति दुःख लागिरहेछ।
रकम पुगेन भन्नुभयो, अब रकम पुगेन भनिराख्नु भएको छ। अब हामीले मिडियामा होइन, हामीले पनि देखिराखेका छौँ सहयोगहरू आइरहेका छन् भनेर, सहयोग गर्छु भनेर पनि भनिराख्नु भएको छ। खास सहयोग चाहिँ आएको छ कि छैन सरोजजीलाई चाहिँ?
सहयोग चाहिँ गर्छु चाहिँ भन्छ हजारजनाले, त्यति सहयोग चाहिँ आइरहेको छैन, नआएर ठाउँ ठाउँ रोकिरहेछ कि त्यो हामीले अब देखेको छैन।
प्रत्यक्ष रूपमा चाहिँ आइसकेको छैन।
हजुर, त्यो
सरोजी सानोमा कस्तो हुनुहुन्थ्यो? सानोमा पनि के के बनाइराख्ने चकचके खालको हुनुहुन्थ्यो कि?
सानोमा पनि त्यस्तै टाक्क टुक्कु टाक्क टुक्कु गरिनु, ऊ स्कुल पनि नजाने, उसको त्यस्तै सामानहरू 2 बोरा 3 बोरा हुन्थ्यो। यो सामान नफाल्नु भन्यो, अस्तिसम्म थियो होला त्यो सामान, अहिले यो असारे 21 लाग्यो क्यारे, 20 वर्षसम्म त्यो सामान थियो। अलिअलि मैले त्यो देशीहरू कपडाहरू आउनेहरूलाई दिएँ, लुकाइ लुकाएँ। यो नचाहिने सामान किन राख्नु पऱ्यो भन्दाखेरि उसको लागि सबै काम लाग्छ भनेर खोजिरहन्थ्यो। खै कता पुग्यो के गर्यो भनेर मैले ढाडिदिन्थेँ, आफूलाई बोर हुन्थ्यो त्यो सामान धेरै हुँदाखेरि। अनि उसको टाकन टुकुन टाकन टुकुन सामान अझ त छ त्यहाँ, यतापट्टि राखिरहेको छ अझ उसको सामान, त्यो सानोदेखिको सामानहरू जम्मै छ। अस्ति भर्खर निखारेर मैले अलिकति बेचिदिएँ, अझ आधी पनि बेचिदिएँ। त्यस्तै टाकन टुकुन गर्ने, स्कुलबाट आउने बित्तिकै टाकन टुकुन टाकन खालि त्यो लाइनको कुराहरू के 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 केहरू बनाइरहन्थ्यो कि। त्यही
सानोमा सरोजीले के बनाएको याद छ तपाईँलाई? अब अहिले त बनाउनु भएको छ, प्यारामोटरदेखि लिएर मिनी क्राफ्ट बनाउनु भएको छ, सानोमा केही बनाएको याद छ छोराले, आफ्नो छोराले?
सानो त्यस्तै त्यही प्लेनहरू बनाउँथ्यो काठहरूको, साइकल बनाउँथ्यो काठहरूको, त्यो पनि उसले देखायो, हामीले हेऱ्यो, हेर्नु चाहिँ। अनि धेरै भुराले बनायो भने धेरै चासो पनि दिन्थेन, आ टाको टुकु त्यही खेलेको हो यो मोराहरूले भन्ने सोचाइ हुन्थ्यो हाम्रो। हाम्रो आफ्नो काम हामी आफूले लगाइरहन्थ्यो, हामीले धेरै ध्यान गरेर पनि दिने थिएन फेरि। अब अहिलेलाई चाहिँ अब जान्दा पनि आयो, उसले सक्ने रहेछ भन्ने सोचाइ भयो। अनि हामीले ध्यान पनि धेरै गर्छौँ पनि, उसलाई धेरै फुल सपोर्ट पनि हामीले दिन्छु। अब यो खेरो जाँदैन रहेछ, यतिको भएपछि गरी देखाउँदो रहेछ भन्ने सोचाइ आत्मामा आइरहन्छ आउनु चाहिँ।
प्यारामोटर सफल रूपमा उडाइसक्नु भएको छ, मिनी क्राफ्ट निर्माण गर्दै हुनुहुन्छ होइन, सहयोग आएका भन्ने मिडियामा आइरहेको छन्, तर तपाईँले चाहिँ त्यो समाचारमा मात्र आइराखेका छन् भन्नुभयो मम्मीले पनि। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर बुझिनँ, फेरि भन्नु त।
जस्तो सहयोग आइरहेका भन्ने कुरा आइरहेछन्, समाचारहरू आइरहेका छन् मिडियामा होइन, तपाईँलाई पनि अब हामीले देख्यौँ होइन, अहिले तपाईँले जुन मिनी क्राफ्ट बनाउँदै हुनुहुन्छ त्यसको लागि इन्जिनको लागि पनि ठुलो रकम चाहिने आवश्यक हामीले देख्यौँ होइन, सहयोग तर तपाईँले पाइसक्नु भएको छैन भन्ने पनि तपाईँले भनिसक्नु भएको छ।
अब सहयोग भन्नाले चाहिँ अब एउटा के अरे सहयोग चाहिँ कतार दुवासँग यो उसले दिनुभएको थियो, कतार दुवा सङ्घबाट र अनि इमान सिंह लामाज्यूले दिनुभएको थियो उहाँले, अनि 80,000 रुपियाँ त्यति दिनुभएको थियो इमान सिंह लामाले। अनि त्यो चाहिँ अब जुन मैले प्यारासुट ल्याएको थिएँ त्यसको प्यारासुटको चाहिँ मैले तिर्दिएँ। अनि जब मेरो ऋण चाहिँ अलिअलि पनि थियो, अनि त्यति आएको भने त्यति नै हो। अनि अलिअलि 5-6 हजार, 5-6 हजार, 1-2 हजार चाहिँ त्यस्तै गरी अलिक फटाफट कोही आएर दिने गरी त्यति हो, त्योभन्दा बढी आएको छैन के अरे सहयोग चाहिँ। अब आउँछ भन्छ, अनि आउँछ भन्छ, आएको छैन, खालि आउँछ भन्छ आएको छैन।
कुरामा मात्र चाहिँ भइरहेछ यो बुझौँ है।
गर्छु भन्छ, गर्छु भन्छ, गरेको चाहिँ छैन, त्यति हो। तर त्यही भएर त्यो अरू न्युजहरू पनि दिएको छ मैले चाहिँ, अनि त्यस्तो त्यो सहयोग चाहिँ आएको छैन।
तपाईँ भर्खर 21 वर्ष पुग्नुभयो, तर तपाईँ एकचोटि हामीले थाहा पाएअनुसार, मलाई जानकारी भएअनुसार एकचोटि वैदेशिक रोजगारका लागि पनि विदेश जानुभएको थियो, केही समय बसेर फेरि आउनुभयो, फेरि यही काममा नै रुचि देखाएर गर्न थाल्नुभयो भन्नु खास के हो?
म बाहिर गएको थिएँ, बाहिर जाँदा एकदम कस्तो नराम्रो कि नेपाली, जुनै नेपाली पनि दुःख पाएको थिएँ। कति नेपालीहरू चाहिँ अब बिग्रेर त्यहीँ एकदम नसामा डुबेको कि, नसामा डुबेर एकदम बिग्रेकोदेखि अब यस्तो पाराले त हुँदैन। अब त्यहीँ बिग्रेर खाएर अब आफ्नो चाहिँ आफूलाई चाहिँ खाएर मात्रै त पुग्दैन, के कमाउनु जमाउनु पनि पऱ्यो। अनि त्यही भएर चाहिँ ठिक लागेन। अनि म 4-5 महिनामै फर्केँ, 28 दिन चाहिँ साउदीको जेलमा बसेर अनि फर्केँ म नेपाल।
जेलमा चाहिँ तपाईँको समयावधि नपुगेको भएर बस्नु परेको थियो यो होइन?
हजुर, मेरो चाहिँ कम्पनी चाहिँ मैले 20 दिन छोडिदिएको हो, 20 दिन छोडेर भागिदिएको, इलिगल भएर चाहिँ हिँडेको। इलिगल हुँदा नि काम गर्न एकदम गाह्रो।
अब त्यो वैदेशिक रोजगारबाट फर्किँदाखेरि नै सोच बनाइसक्नु भएको थियो कि यहाँ घर आएपछि चाहिँ अब काम भएन, हातमा सिप छ भन्नाले यो सिप हो नि त होइन, छ भनेर पछि सुरु गर्नुभयो कि उहाँलाई नै तपाईँले कन्सेप्ट बनाउनु भयो?
अब नेपालमा गएर म केही गर्छु, अनि विदेश भने चाहिँ म आउँदिनँ, काम समातेर विदेश भने चाहिँ म आउँदिनँ, नेपालमै गएर आफ्नै नेपालमा गएर बरु केही गर्छु बरु भनेर चाहिँ आएर मेकानिक फेरि पहिलेको काममा हात हालेँ मेकानिकमै। अनि त्यहाँ गएर चाहिँ तलबमा काम गर्नु सुरु गरेँ। गर्दा गर्दा त्यहाँ अनि त्यसपछि चाहिँ अनि बनाउनु एकदम जिज्ञासा आयो। आएपछि अनि हुन्छ बनाउँछु भन्दाखेरि साहुहरूले चाहिँ अलिकति अन्धविश्वास गरेर जस्तो गर्नुभयो। अनि त्यसपछि म छोडेर अनि यहाँ आएर घरमा आएर बनाउनु थालेँ।
सरोजी, अब पढाइका कुरा पनि गरौँ, पढाइका कुराहरू पनि आइरहेको थियो, कक्षा 5 मात्र पास हुनुभएको छ भन्ने कुरा आइरहेको थियो। खास तपाईँले छोड्नु भएको हो कि त्यही हो कि नपढ्नु आफै भएको हो कि अब पारिवारिक अवस्था त्यस्तै भएर हो कि खास के हो?
अब त्यो चाहिँ अलि आर्थिक पनि अलिक कम थियो, घरमा ऋणै ऋण थियो। अनि अब 5 पुरा भएर पास भएर चाहिँ 6मा गएर पहिलो जाँचमा चाहिँ छोडेको।
भनेपछि पढ्ने रहर चाहिँ थियो, त्यो बुझौँ हामीले।
रहर चाहिँ थियो, अब रहर थियो, अब त्यही भन्नु पर्ला। अब त्यतिखेर अब एकदम टेन्सन जेठोबाट भएको कारण चाहिँ अलिक टेन्सन थियो कि। अब 15-16 लाख ऋण थियो। बुवा चाहिँ 3 चोटि बाहिर जानुभयो, तिनैचोटि चाहिँ दुबई जानुभयो, दुबईबाट नराम्रो भएर फर्किनु भयो, कतार जानुभयो, कतारबाट पनि फर्किनु भयो, अनि फेरि ओमान जानुभयो, ओमान पनि त्यति 1-1.5 वर्ष त्यति राम्रो चलेन। अनि 100 वटा 3 रुपियाँ ब्याजमा ल्याएको, त्यो ऋणमाथि ऋण खापा खाप ब्याजमाथि हुँदै गयो। अनि त्यो टेन्सन भएर चाहिँ अनि अब कमाउनुपर्छ, मैले केही काम सिक्छु भनेर अनि काठमाडौँतिर हिँडेर ग्यारेजतिर बसेको।
भनेपछि तपाईँले परिवारको जेठो छोराको जिम्मेवारी वहन गर्नुभयो, बुझौँ हामीले होइन?
हजुर,
अलिक टाइट बस्दिनु न मम्मी, तपाईँ पनि अलिकति अगाडि आइदिनु, तपाईँ पनि अलिक अगाडि आइदिनु। अब तपाईँहरू ठ्याक्कै परिवारमा कतिजना अहिले?
हाम्रो 7जना छ बाबु।
तपाईँलाई मम्मीलाई सोध्न चाहेँ मैले। 7जना हुनुहुन्छ।
हजुर बुवा विदेश, ससुरा हुनुहुन्छ, अनि जेठी छोरी छ, अनि बुहारी छ, छोरो छ, कान्छो छोरो।
बुबा त विदेश हुनुहुन्छ, वैदेशिक रोजगार गर्नुहुन्छ है। दुईजना छोरा
हजुर एउटा छोरी हजुर हुनुहुन्छ।
एकजना छोरी हुनुहुन्छ
दुईवटा बुहारी भइहाल्यो, दुई भाइ छोरा भयो, अनि हामी आमा छोरी भयो, ससुरा हुनुहुन्छ।
विदेश हुनुहुन्छ। अब हामीले अहिले सानो बाल्यकालको कुरा गरिसकेका छौँ सरोजजीका होइन। अब विदेशमा हुनुहुन्छ, बुबाले चाहिँ के भन्नुहुन्छ सरोजजीलाई? तपाईँलाई अब यस्तो यस्तो गर होइन, श्रीमतीसँग कुरा हुन्छ छोरासँग भन्दा बढी, अब छोरालाई गर्न खोजेको काम गर्न दे होइन, बरु पैसा गरौँला, ऋण गरौँला, खोजौँला, नपुगे भन्नुहुन्छ कि के भन्नुहुन्छ बुबाले चाहिँ?
बुबाले चाहिँ बाबुले भन्नुभएको जस्तै शब्दै उठाउनुहुन्छ। मैले चाहिँ बरु अलिक म मान्दिनँ। बुबाले कुनै कुनै कुरा पनि सुनाउनु भएको त्यति चाँडो फेरि भुरालाई पनि मैले सुनाउँदिनँ। अनि अलिअलि होइन एक दुई कुरा ढाँटेर बुवाले यस्तो यस्तो भन्नुभएको छ, भुरा के गर्नु भनेर फेरि बुवालाई मैले उतै ठोस लगाइदिन्छु। अनि भुराले फेरि पत्याउँदैन। बुवाले जे भन्यो त्यही मान्नुहुन्छ, बुवा त्यस्तो हुनुहुन्न, तपाईँ नै हो त्यस्तो, तपाईँ घमण्डे, तपाईँ अलिकति चामर हुनुहुन्छ, तपाईँले यहाँ जे गर्यो भने त्यही हुन्छ। बुवाको नि बाट आदेश तपाईँकहाँ हो, हाम्रो आदेश पनि तपाईँकहाँबाट हो। बुवाले कमाएर दिने मात्रै हो, यताउति गर्ने चाँदो साँदो मिलाउने तपाईँको हातको कुरा हो। बुवालाई बुवासित हामी सल्लाह गर्नु पर्दैन, तपाईँसित हामीले सल्लाह गर्ने हो भनेर।
भनेपछि सरोजजीले तपाईँले भनेको कुरा मान्नुहुन्छ, बुवाको विशेष मान्नुहुन्छ, तपाईँको झन् बुवाकोले भनेको भन्दा तपाईँ
बुवाले नि फेरि आमालाई सोध भन्नुहुन्छ होइन, अनि भुराले पनि फेरि मलाई नि सोध्छ सोध्नु चाहिँ। अनि बुवाको चाहिँ अब बुवाले चाहिँ अब म बाहिर फेरि कमाउने मान्छे हो, मलाई त्यति घरको थाहा हुँदैन, घरमा मम्मीलाई सोध्नु, मम्मीलाई सोधेपछि मम्मीले जे भन्छ त्यसमा चल भन्नुहुन्छ।
सरोजीले एक खालको अहिले एउटा मेहनत गरेर यो खालको नाम कमाइराख्दाखेरि, राम्रो काम गरिराख्दाखेरि पहिला अब आर्थिक अवस्था पनि ठिकै थियो, कमजोर थियो भन्ने कुरा आयो। पहिला गाउँठाउँले समाजले गर्ने एउटा हेर्ने दृष्टि र अहिले के फरक छ?
अहिले त पहिलेको हेऱ्यो भने त अहिले धेरै छ।
पहिला चाहिँ अलिकति कस्तो हिसाबले हेर्नुहुन्थ्यो र अहिले कसरी हेर्नु?
त्यस्तै पहिले हिसाबमा चाहिँ अब खै होइन होला जस्तो नि पत्याइरहन्थ्यो, त्यस्तो झुट जस्तो नि भइरहन्थ्यो, के गर्ला र होइन होला भन्ने सोचाइ भइरहन्थ्यो। उडाएर देखाएपछि चाहिँ बल्ल अनि शत्रुहरू पनि मुखमा आफै बन्द भएर बस्यो। त्यही शत्रुले गर्दा पनि आफूलाई इख पनि लाग्यो, अघि पनि बढ्नु सक्यो। मलाई यसरी फलानु मान्छेले यसरी भनेको छ, त्यसलाई म गरेर देखाउँछु भन्ने हामीलाई हौसला पनि भयो नि, अघि पनि बढ्नु सक्यो नि। त्यही शत्रुले त्यति नभन्नु भने शत्रु नभन्नु, फेरि त्यही मान्छेहरूले त्यति नभन्नु भने शत्रु भने त फेरि कसैलाई भन्छ भने यसमा चाहिँ अलिक कम भयो, त्यो पालिदिनु फेरि अल्लो घर पल्लो घर फेरि छरछिमेकीहरू रिसाउला, फेरि हामीले त के चाहिँ गर्दा थियो भन्ला।
ठिक छ,
कसरी कुरा काट्दाखेरि फटा फटा यो त पागल हुन्छ, यसले यस्तो गर्दैन सक्दैन, बाउको पैसा भ्यायो उडायो भन्नुहुन्थ्यो होइन।
जसले काट्नु भएको छ, जसले बिराम गर्नु भएको छ, त्यसकै कुरा आउँछ नि त।
अनि कति ठाउँमा मैले कुरा सुन्दाखेरि मैले झट्टै उसलाई सुनाउनु थिएन, यत्रो काम आँटिरहेको छ, यो काम पनि भत्तभत्त होला, त्यत्रो लगानी लागिसक्यो, उसरी पछाडि थाहा पायो भने भइहाल्यो, भएन भने बिस्तारै बिस्तारै भनौँला भन्ने सोचाइमा चाहिँ मैले धेरै कुरा चाहिँ मैले लुकाएर राख्थेँ यो विषयमा चाहिँ। अनि कसै कसैलाई भन्दा नि मैले अरू अरू मान्छेलाई नि नभनिदिनु है, हाम्रो सरोज अगाडि यस्तो कुरा नभनिदिनु, उसको दिमागले कामले धान्नु सक्दैन, दिमागले समय दिँदैन, कतापट्टि उसले मोड्नु कतापट्टि हेर्नु भन्ने सोचाइ हुन्थ्यो। त्यो प्लेन बनाउँदाखेरि अब सबै कुरोको टेन्सन भयो होला, उता मेरो बुवाको लगानी, मेरो लगानी, आफ्नो लगानी, सबैको लगानी डुब्छ भने उसलाई पिर भयो होला। उता अब त्यस्तै साथीभाइहरू हाँस्ला खिल्ली गर्ला भन्ने सोचाइ भयो होला। यत्रो डराएको पनि थिएन त्यसरी यो सामान जुटाउँदा बनाउँदाखेरि मान्छे आजभन्दा भोलिभन्दा सानो सानो भएर गयो। खाना एकैचोटि बिहान खाना एकैचोटि बेलुका, कहिले बेलुकाको पनि बिहानको पनि खाना खाने थिएन। त्यो टेन्सनले होला मलाई पनि भन्नु सकेन उसले, छोरोले मलाई पनि भन्नु सकेन। किन भन्दाखेरि अनि मैले फेरि मलाई पनि अलिकति झरङ्ग रिस आउँछ कि, अलिक झरङ्ग आउँदा रिसले आउँदाखेरि अनि उसले पनि अलिक थाम्थ्यो, आमालाई पनि किन पिर दिनु भनेर उसले आफूलाई आफ्नो मन आफै बाँधेर बस्थ्यो होला। मलाई फेरि त्यो कुरा भित्री कुरा जम्मै मलाई थाहा हुन्छ, फेरि थाहा हुन्छ,
एउटा आमालाई होइन आफ्नो सन्तानको छोराछोरीको।
सबै सबै थाहा हुन्छ। उसको बानी मलाई जम्मै थाहा थियो कि त्यहाँ यसो टुकुटुकु गरेको ठाउँमा पनि चुप लाएर हिँडिरहन्थेँ। एकछिन कहिलेकाहीँ चसक्क भएर आफ्नो मन आफै रुन्थेँ पनि, फेरि के गर्नु लाग्यो कसो गर्नु लाग्यो होला ओहो भन्ने सोचाइ हुन्थ्यो। धेरैजना मान्छेले हाँस्यो, त्यो मान्छेले भनेको अनुसार पनि ठिकै छ, हामीले गरेर पनि देखायो, हामीलाई अहिले धेरै धेरै खुसी पनि लागिरहेछ। फेरि अब त्यही पानी जहाज बनाउँछु भनेको छ, झन् त्यसमा पनि खुसी भइरहेको छु, त्यसमा पनि सफलै होस्, त्यही कुरा भन्न चाहन्छु।
अब मम्मी तपाईँलाई चाहिँ कहिलेकाहीँ लाग्थ्यो कि लाग्थेन आफ्नो छोराले अब आर्थिक अवस्थाको कारणले पढाउन पनि सकिएन, उहाँले पनि भन्नुभयो होइन, पढ्न पनि पढ्नु भएन उहाँले, कहिलेकाहीँ छोराले पढेन, अब वैदेशिक रोजगारको क्रममा गएर पनि फर्कियो, अब छोरा बिग्रियो कि भन्ने चाहिँ तपाईँलाई लाग्यो कि लागेन? म त लागेन होला, मैले बुझ्न चाहेँ।
त्यो त मलाई लागेन, त्यो त लागेन।
कहिले पनि लागेन होइन आफ्नो छोराले जे गर्छ।
त्यस्तो लफडा लाग्ने अनि त्यस्तै जाँड रक्सी खाने, लफडा केटीसित हिँड्ने त्यस्तो चाहिँ छैन उसको बानी। त्यतिमा चाहिँ मलाई ढुक्क छ, त्यतिमा चाहिँ निर्धुक छ जता गए नि। तर
सरोजी अब अरू केटीसँग त हिँड्ने कुरै भएन, सरोजीको अब हामीले प्रेम अलिअलि होइन प्रेमको कुराहरू पनि सुनेका थियौँ, लभ स्टोरीका कुरा पनि सुनेका थियौँ। अब यति राम्री जीवनसङ्गिनीसँग उहाँको प्रेम थियो, अरूसँग किन हिँड्नुहुन्थ्यो र? अलिकति तपाईँको लभ स्टोरी सुनाउन, कसरी उ भएको थियो, माया बसेको थियो होइन? अहिले तपाईँ केही समयमा मात्र भयो भन्नुभएको छ।
अब खै अब के देखेर उसले मन परायो। म चाहिँ अलि
कति कति वर्ष अगाडि लभ परेको तपाईँहरूको?
3 वर्ष, ऊ त 12 वर्ष थियो होला ल, 3 वर्ष होला, 3.5 वर्ष होला, ऊ त भर्खर 12 वर्ष त्यस्तै।
भनेपछि उहाँ त अहिले भर्खर 16 वर्षतिर हुनुहुँदो रहेछ होइन?
हजुर त्यो थियो। अनि अब चाहिँ हाम्रो चाहिँ अब म चाहिँ मलेखो हिँडेको थिएँ। अब मलेखो हिँड्दा चाहिँ अब ऊ पछि लगाएर आउने के, कतै जानु नदिने बिहे नगर्दाखेरि पनि। उसले चाहिँ बिहे नगर्दा नि अब आफ्नै बुढा जस्तो ठानेर कतै हिँड्नु नदिने, के गर्नु नदिने। त्यो चाहिँ अब झोला बोकेर अलिकति डरै चालले हिँडेको। उसले चाहिँ कहाँ जानु लाग्यो भनेर सोच्यो, अब सोच्यो अनि सोचेपछि अनि यहाँबाट भन्यो लाने भए लैजा, नलाने भए मरिदिन्छु भन्न थाल्छ है। अब के भन्ने, अब ल हिँड्ने भए हिँड भनेर चाहिँ स्कुल ड्रेसमै हालेर उसलाई लिएर हिँडिदिएको। फेरि अनि उहाँ मलेखो पुग्यो, अनि यता हरायो भने थाहा पायो।
अनि थाहा पाएपछि चाहिँ एकदम हङ्गामा चाहिँ एकदमै ए किडन्याप रे रेप रे के के दुनियाँदानी भएको नभएको त्यो अहिलेसम्म त्यो त्यस्तो केस चाहिँ अहिलेसम्म नेपालमा कसैले पनि हालेको छैन होला, त्यस्तो हाल्यो कि। अनि त्यस्तो हाल्यो है, म टेन्सन भयो कि।
उहाँको पहिलाको घर यानि कि तपाईँको ससुरालीमा आएको।
त्यस्तो गऱ्यो गरेपछि अनि मैले त अब जबरजस्ती गरेँ होइन उसलाई, अनि मैले पो जबरजस्ती गरेर देखाउँछ है। अब के हो भने त अब छुट्याएर लग्यो कि, छुट्याएर लग्यो। छुट्याएर लगेपछि चाहिँ अनि फेरि पछि ऊ चाहिँ अब एकदम जिद्दी के। अब पछि चाहिँ अनि जुन फागुनको 18 गते चाहिँ ऊ चाहिँ उता उसको फुपू उता सिन्धुली काठमाडौँ होइन काठमाडौँ लगेको थियो, उसलाई काठमाडौँ लगेको थियो। काठमाडौँ लगेपछि चाहिँ अनि काठमाडौँ गएर फेरि भेट्यो। काठमाडौँ गएर भेटेर म पनि किनेर छोडेर आयो है, छोडेर आयो। त्यस्तै 1-1.5 महिना भएको थियो कुरो गर्दा, फेरि थाहा पाएछ। फेरि त्यो काठमाडौँबाट पनि ल्याएर थाहा पाएछ भनेर काठमाडौँबाट पनि छुट्याएर फेरि उता सिन्धुली लग्यो। अनि सिन्धुली लगेपछि चाहिँ उसको दाइले चाहिँ अब हातपात गर्न लाग्यो भने चाहिँ कान्छो फुपू दिदीको चाहिँ जेठो फुपू दिदीको चाहिँ कान्छो छोरोले चाहिँ हातपात गर्न लाग्यो भने चाहिँ ऊ चाहिँ अनि त्यहाँबाट चाहिँ उसले मलाई मेसेज पनि गरेको छ, भोइस पनि फोन पनि गरेको रेकर्डिङमा जम्मै छ, मेसेजहरू जम्मै छ। अनि ऊ त्यस्तो भन्यो, अनि ऊ आएर अनि रुन थाल्यो, मलाई यसो गर्न लाग्यो यसो गर्न लाग्यो भन्दाखेरि मलाई अनि आएर घरभित्र आएर मैले कहीँ पनि लगेन, मैले 32 दिनसम्म मैले घरभित्र लुगाएर राखेँ, दिनभरि ननिकाल्ने, रातपछि निकाल्ने, दिनभरि थुनेर राख्ने, ऊ आफै भित्र बस्ने, त्यस्तो गऱ्यो। त्यस्तै गरी अब एकदमै गाह्रो, धेरै कठिन पऱ्यो। सायद यस्तो त अहिलेसम्म लैला मजनुमा पनि परेको छैन होला।
तपाईँहरूको पनि एउटा फिल्मी शैलीको लभ स्टोरी नै रहेछ।
होइन, त्यो फिल्मी भन्दा नि एकदम कस्तो एकदम गाह्रो के। फिल्ममा त अब अलिकति सजिलो हिसाबले देखाउँछ, यस्तो हुनु पाए हुन्थ्यो, उस्तो गर्नु पाए हुन्थ्यो, त्यो त हामीले बुझिरहेको हुन्छ। त्यो घडीमा चाहिँ बुझ्नै नसक्ने कि के गर्ने कसो गर्ने भनेर अब एकदम छुट्याएर लगिहाल्यो। अब निन्द्राबाट उठे जस्तै भयो, जस्तै अब सपना देखिरहन झस्याङ्ग विपनामा चाहिँ कस्तो हुन्छ नि त्यस्तै भयो। उसलाई चाहिँ छुट्याएर लग्यो, छुट्याएर लगेपछि अब बोल्नु त पनि बोले हो पुलिस चौकीमा, छुट्याएर लगेको, अब पुलिस चौकीमा बोल्यो, त्यति बेला पनि छुट्याएर लगेको हुनाले अब भन्नु थाल्यो, अलि छेत्रीसम्म भयो भने हुन्थ्यो, अब यो चेपाङ कसरी खुट्टा ढोग्ने कसरी हेर्दा नि भनेको छ ठुल्बाहरूले, त्यस्तो भन्ने पनि सुनेँ मैले, त्यस्तै भने अरे भनेर पनि सुन्यो। अनि त्यो पनि भन्यो भनेपछि उसलाई छोटाएर लग्यो। छोटाएर लगेपछि प्यारामोटर उडाएपछि उडाउनुभन्दा अगाडि चाहिँ उडाउनु चाहिँ पहिलो परीक्षण चाहिँ 12-13 गते गरेको हो, त्यतिखेर चाहिँ थोरै उड्यो, हावाको उस नमिलेर। अनि फेरि ल्याएर चैत 4 गते चाहिँ उडायो। अनि उडाइसकेपछि चाहिँ अनि त्यस्तो खै केही पनि आएन, त्यस्तो चाहिँ पहिला चाहिँ त्यस्तो आएन।
पछि उहाँहरूले नै ल्याइदिनु भएको, उहाँ चाहिँ जिद्दी गरेर आउनुभयो?
ऊ आफै आएको, जिद्दी छ नि, एकदम जिद्दी छ। कहिले कहिले फोकटै बेगर जस्तो लाग्छ अहिले त, एकदम
त्यो चाहिँ किन हो खास फोकटे बिहा जस्तो लाग्ने चाहिँ
हैरान बनाउँछ, हैरान, के भन्ने बच्चा जस्तो कि एकदम हैरान बनाउने।
हो? उहाँले भन्नुभएको यो जुन आरोप लगाउनु भएको छ तपाईँलाई जिद्दी भनेर, जिद्दी हुनुहुन्छ र तपाईँ? मलाई त्यस्तो लागेन।
अब आफूले आफूलाई त भन्न मिल्दैन
अनि उहाँले जुन भन्नुभयो होइन, लभ स्टोरी सुनाउनु भयो, खासमा तपाईँले मन पराउनु भएको हो कि सरोजजीले सुरुमा मन पराउनु भएको
होइन। अब यस्तो सुन्नु न, यस्तो कि अब कस्तो हो भने धेरै प्रायः जस्तो चाहिँ अब केटाले प्रपोज गर्छ। अब 12 वर्षको उमेरमा चाहिँ उसले प्रपोज गरे फेरि मलाई, म चाहिँ काठमाडौँबाट कामबाट चाहिँ भर्खर आएको थिएँ, उसलाई खोइ के देख्यो अनि अझ अनि उसलाई के मन पऱ्यो अनि उसले प्रपोज गर्यो, यताउति गर्यो।
हो? तपाईँले प्रपोज गर्नुभएको हो?
अच्छा।
कस्तो लागेको थियो सुरुमै? अब होइन, उहाँको बानी मन परेर हो कि झट्ट हेर्दाखेरि राम्रो देखेर हो कि कसरी चिन्नु भएको थियो, कहाँ देख्नु भएको थियो सुरुमा उहाँलाई?
सुन्नु न, देख्नु घरमा देखायो, म चाहिँ छक्क परेँ कि 12 वर्षको थियो, यत्रो थियो कि कटु लाएर हिँड्थ्यो है, कटु लाएर हिँड्थ्यो। म दङ्ग परेँ कि आची के भने भन्ठाने है, खेलाची होला भन्ठानेको पछि उसले रहेछ। अनि हेर्दै गयो, उमेर पनि बढ्दै गयो, त्यसपछि अनि आफूलाई मन पर्दै आयो। 3 वर्ष
पहिला चाहिँ भनेपछि झट्ट हेर्दा मन परेको थिएन तपाईँलाई 12 वर्षको
मन परेको अब कहाँ, अनि त्यो 12 वर्षको भुरा जस्तो आफू देखेर 18-19 वर्ष भइसकेको थियो, अनि मारिहाल्छ नि त्यो त मलाई पनि थाहा छ नि, अब सिधै जेल जान्छ भनेर त।
बुढा जस्तो लागेको?
अनि 12 वर्ष उमेरमा भन्थ्यो। पछि पहिला त यस्तो भन्थ्यो, पहिला चाहिँ अब हामी 10 वर्ष बिहे नगरी भन्थ्यो, 10 वर्षपछि 5 वर्षमा झऱ्यो, 5 वर्षपछि 3 वर्षमा झऱ्यो है, 3 वर्षपछि अनि त्यहाँबाट नयाँ वर्ष दिन भाग्ने भनेको थियो। अनि त्यो नयाँ वर्ष दिन भाग्ने भनेको त भोलिपल्टै लिएर हिँडिरहेको आफै फेरि त्यस्तो। अब त्यस्तै गरी चल्यो।
उहाँकै ऊ थियो, दबाब थियो बिहे गरौँ भनेर कि तपाईँले भन्नुभएको थियो?
म त कहाँ अहिले बिहे नगर्ने, अहिले काम नसक्ने भने बिहे नगर्ने भनेको उसलाई चाहिँ अब खोइ अब हेर्दैन कि भने कि अब पछि के भयो कि उसलाई अब हिँड्यो, गाडी चढेर हिँडिदियो। यहीँ अब मम्मी पनि हुनुहुन्छ, बिहान चाहिँ मम्मीले पनि तिमी स्कुल जान्छौ कि अब म बोलाइदिउँ भने मम्मीले पनि गाली गर्नुभयो बिहान 4 बजीतिर। ऊ चाहिँ बोर्डर्सको लागि होइन, बोर्डर्सको लागि चाहिँ ऊ आउँथ्यो, यही बाटो हिँड्थ्यो। अनि त्यतिखेर चाहिँ आयो, आएर चाहिँ जिद्दी गऱ्यो कि जान्न म जान्न भन्यो, पहिले अगाडि गर्नुहुन्थ्यो। अनि मम्मीले पनि गराइदिनु भयो, तिमी जान्छौ कि तिम्रो उसलाई बोलाइदिउँ भनेर यता भन्यो।
यहाँ चाहिँ निक्लिए जस्तो गऱ्यो, ऊ त्यो बाटोमा ढुकेर बसिरहेको छ क्या। म चाहिँ बाटोमा ढुकेर गाडी चढ्यो भनेर पछि लगाएर आएँ कि। अनि स्कुलमा पुऱ्याउनु गएको मान्दै मानेन। अनि तपाईँ जानु, तपाईँ गएपछि फेरि आएपछि मलाई नभेट्ला भन्नु थालेँ। यता त्यस्तो भनिदिएपछि डर भएपछि जसलाई नि अब अहिले केटाकेटीहरू एकदमै अलिकति केही भन्नु हुँदैन, अब आत्महत्या गरेर मरिदिने, यस्तो बिख खाइदिने यताउति गरिदिन्छ खुर्की लाउनको लागि पनि। त्यसो गरेपछि डर लाग्यो, ओहो मऱ्यो भने ल हिँड हिँड्ने भयो भने चढाइदिएको, झनैले खाँदै गयो नि 7 वर्ष।
अब सरोजी यत्रो बोल्नुभयो, यति तपाईँको प्रशंसा पनि गर्नुभएको छ, तपाईँको बारेमा पनि भन्नुभएको छ, तपाईँ चाहिँ किन नबोल्नु भयो? अलिकति लजालु स्वभावको हुनुभयो कि भन्ने पनि मलाई लाग्यो।
होइन अहिले नयाँ भएर मात्र लजालु भयो, अहिले गएपछि प्यार प्यार ऊ यो घरमा जति ऊ कोही बोल्दैन,
तपाईँसँग चाहिँ के को जवाबले सबैसँग?
तपाईँसँग सबैसँग ऊ जति कोही बोल्दैन घरमा अहिले।
अब मम्मीलाई सोध्न चाहेँ, उहाँ त धेरै बोल्नु भएन, बोल्नु पनि चाहनु भएन होइन, लभ स्टोरी पनि सुनाउनु भएन उहाँले, सरोजीले धेरै सुनाउनु भयो। तपाईँले चाहिँ खोजेको जस्तो बुहारी उहाँमा पाउनु भएको छ कि छैन? अन्त अर्को बुहारी पनि हुनुहुन्छ तपाईँको, आफ्नो छोराले यस्तो यस्तो बुहारी चाहिँ आफूलाई परोस् भन्ने जुन तपाईँको
होइन, त्यस्तो त हुँदैन त्यो।
होइन, उहाँ चाहिँ
छोराको रोजी मेरो नि खुसी, अनि मेरो खुसी छोराको नि खुसी हो।
होइन, बुहारीसँग चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्छ कि भन्ने कुरा मेरो, बुहारीसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ कि भनेपछि राम्ररी स्याहार गर्नुहुन्छ तपाईँको मम्मीको
हजुर, ए सन्तोषै छ, राम्रै स्याहार गरेको छु। छोरी जति गरेर मैले बनाइरहेको छु।
हो? तपाईँले माया गर्नुहुन्छ मम्मीलाई?
हजुर, आफ्नै मम्मी त हो नि।
सरोजीलाई बढी कि मम्मीलाई बढी?
मम्मीलाई।
सरोजी रिसाउनु होला फेरि। तपाईँले कहिले प्रपोज गर्नुभयो गर्नु भएन भन्नाले I love you भन्ने लगायतका होइन, म तपाईँलाई धेरै माया गर्छु, म तिमीलाई धेरै माया गर्छु भनेर
म तपाईँलाई मन पराउँछु यस्तै भन्यो।
उहाँले भन्नुभएको थियो?
अँ उसले भन्यो। अनि मैले चाहिँ उसले यति कटु लाएर भएको थियो कि मलाई फेरि छोटो कपडा लाउने मनै पर्दैन। अनि मैले भनेँ के भन्ने भने कति सानो कपडा छ्या कस्तो देखेको तिमीलाई भनेको, ऊ त पुरै नुहाइ होइन पुरै वान पिस लाएर आइरहेको छ कि। अनि त्यो अलिकति हो कि जस्तो देखाइदिएको थियो चाहिँ। अनि त्यहीँबाट चाहिँ मन लास्टै भयो।
12 वर्षको उमेरमा तपाईँ त्यस्तो हिम्मत गरेर प्रेम प्रस्ताव राख्न सक्ने होइन, लाज नमान्ने मान्छे अहिले चाहिँ अलिक किन लाज मान्नु भयो? ल ठिक छ, ठिक छ, तपाईँ हामी अब कुराकानीको अन्त्यमा छौँ।
त्यस्तै।
सरोजी, अब तपाईँलाई पहिला साथीहरूले हेर्ने नजर, तपाईँलाई अहिले साथीहरूले हेर्ने नजर होइन, छरछिमेकीले हेर्ने नजर, समाजले हेर्ने नजरमा के फरक पाउनु भएको छ, के अन्दाज गर्नुभएको छ तपाईँले?
अब पहिला जति चाहिँ पहिलाभन्दा चाहिँ अलिकति अलि इज्जत दिने गरेको छ। पहिला चाहिँ अब अलिकति कस्तो कस्तो गर्थ्यो, कस्तो मान्थ्यो, अहिले चाहिँ म भन्छन् अब यस्तो छ उस्तो छ, दिमागिलो छ, यस्तो छ, कसरी किन अब हिँड्यो भने म कसरी छटाएर हिँड्यो नि, किन यसरी हिँडेको, यसरी हिँड्न मिल्दैन होइन, अब तिमी भनेको त एउटा सेलिब्रेटी भइसकेको मान्छे हो, यसरी हिँड्न मिल्दैन भनेर यताउति भन्छ साथीहरूले पनि। अब हामी पो अब विदेश जानुपर्छ, अब तिमी त अब नेपालमै बसेर के गर्छ यार यताउति भन्छ साथीहरूले नि। धेरै खुसी, धेरै चाहिँ खुसी लाग्छ त्यस्तो भन्दा साथीहरूले।
अब हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँलाई जुन ठाउँबाट जुन निकायहरूबाट चाहिँ सहयोगका कुरा आइराखेका छन् तर कुरा मात्र सीमित भइराखेको छ, त्यस्ता निकायहरूलाई अब होइन सरकारसँग सरकारवाला निकायहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यदि सरकारले अब सामान चाहिँ अब मैले भने जस्तो सामान चाहिँ जुटाएर चाहिँ मैले गर्नु पाएँ भने चाहिँ म सानो ट्विनटर जस्तै सानो चाहिँ प्यारामोटर जस्तो प्याराग्लाइडिङ र मिनी एयरक्राफ्टहरू चाहिँ म मजाले चाहिँ प्रुफ दिएरै एकदम सेफ्टी हिसाबले म बनाउन सक्छु। त्यो चाहिँ ममा पुरा एकदम विश्वास छ, त्यो चाहिँ सक्छु। नेपालमा चाहिँ अब सरकारै त्यस्तै छ, अब ध्यान अहिलेसम्म ध्यान दिएको छैन। अब यदि उनीहरूले यदि त्यसो दिने भने चाहिँ बाहिरबाट चाहिँ सामान ल्याउनु पर्दैन, बाहिरबाट चाहिँ किनेर ल्याउनु पर्दैन, सामान इन्जिन चाहिँ बाहिरबाट ल्याउने, त्यो इन्जिन मात्र, अनि अरू चाहिँ बडीहरू सबै यहीँ नेपालमै तयार बनाउने।
हुन्छ, हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँले जुन हिसाबमा सफल रूपमा परीक्षण गरिसक्नु भएको छ, प्यारामोटर उडाइ पनि सक्नु भएको छ, त्यही हिसाबमा मिनी एयरक्राफ्ट पनि बनाइराख्नु भएको छ र बोट बनाउने पनि तपाईँको योजना छ। अब तपाईँको त्यो योजना सफल होस् होइन, जुन प्यारामोटर तपाईँले उडाउनु भयो त्यही अनुसारकै अरू पनि योजना सफल होस् र तपाईँको गजबको लभ स्टोरी पनि अझ फक्रिँदै जाओस् होइन, दाम्पत्य जीवनको पनि धेरै धेरै शुभकामना रहेको छ र मम्मीले पनि आफ्नो छोराले यो खालको प्रगति अझ अगाडि अगाडि पनि गर्दै गएको होइन हेर्न पाउनु होला। तपाईँहरूलाई शुभकामना रहेको छ र यो समयको लागि धेरै धेरै धन्यवाद पनि रहेको छ।
हस् त, धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।